सर्वप्रथम सबैलाई नमस्कार है। र यो प्रतिभा प्रेरणा परिषद 2009 मा स्थापित भएको थियो। विशेष यहाँ हाम्रा गाउँकै वरिष्ठ व्यक्तिहरू लिएर जस्तो मुक्तिनाथ शर्मा, कैलाश पाण्डे, स्वर्गीय कैलाश पाण्डे, सुजन हाङहरू लिएर जुन चाहिँ स्थापना भएको थियो र यो नयाँ प्रतिभाहरूलाई एउटा सही गोरेटोमा लानुको लागि चाहिँ यो गठन भएको थियो र अहिले यसले विस्तृत रूप लिएको छ। साँच्चै भनौँ भने अहिले यो फुल बिजनबारी खण्डमा एउटा मान्य सङ्गठन रहेको छ र आज यही 17 वर्ष भयो। 17 स्थापनामा हाम्रो जुन चाहिँ कवि कैलाश पाण्डे बित्नुभएको अहिले 1.5 वर्ष जस्तो भयो र हामी उहाँको कामकै टाइममा हामी प्रतिभा प्रेरणा परिषद बसेर यो बाटोलाई उहाँकै नाम गर्ने भनेर उहाँको जुन चाहिँ
के आज के बाटो ओपनिङ हो कि आज बाटो सिर्फ नामकरण मात्रै हो?
आज तपाईँको त्यही भन्दैछु है, जुन नामकरण गर्ने हामीले त्यति बेला तय गरेको थियौँ र आज प्रतिभा प्रेरणा परिषदको तत्त्वावधानमा यो बाटो ओपनिङ होइन र बाटोको नामकरण जो चाहिँ हामी कैलाश पाण्डे मार्ग भनेर हामी आज ओपनिङ गर्ने उसमा चाहिँ यहाँ भेला भएको छ।
कैलाश पाण्डे चाहिँ को हुनुहुन्थ्यो?
कैलाश पाण्डे होनहार एकजना व्यक्ति हुनुहुन्थ्यो हाम्रो गाउँका होइन। उहाँ एउटा आदर्श व्यक्ति हुनुहुन्थ्यो, समाजसेवी हुनुहुन्थ्यो है। साथसाथै उहाँ कवि समालोचक पनि हुनुहुन्थ्यो र उहाँको अब्सेन्टमा त हामी त यहाँ अहिले टुरा जस्तै भएको छौँ, सबै गाउँ नै एउटा टुरा जस्तो भएको छ।
कैलाश पाण्डे चाहिँ कसरी बित्नुभयो? त्यो एउटा टिचर पनि हुनुहुन्थ्यो र के उसको के बिमारी हुनुहुन्थ्यो के?
उहाँ विद्यासागरमा टिचर हुनुहुन्थ्यो। उहाँ विशेष गरेर त्यस्तो बिमारी त केही पनि थिएन हामीले बाहिरबाट देख्नुमा र उहाँ विशेष गरेर एउटा के अरे पत्थरी होइन, स्टोन भएको उसले दार्जिलिङ कतिजना डक्टरहरूसँग उ गर्दाखेरि स्टोन भएको थियो र त्यो स्टोन अपरेसन गर्नु चाहिँ उहाँ सिक्किम कोदेताङ उसमा हस्पिटल जानुभएको थियो र उहाँ अघिल्लो दिनसम्म राम्रै हुनुहुन्थ्यो है, हामीसँग फोनमा बातचितहरू हुँदै थियो, चल्दै थियो र अचानक भोलिपल्ट बिहान अचानक उहाँको देहान्त भयो, अपरेसन पनि हुनु पाएन।
सबै जनतालाई के मेसेज दिन चाहनुहुन्छ तपाईँ?
र आज यो विशेष के हो भन्दाखेरि हामी मान्छे भएर मान्छे जस्तो हुनुपर्छ भन्ने आजको यो प्रोग्रामले पनि एउटा जनाउँछ। किनभने आजसम्म सायद यो बस्ती भेल्लीमा यसरी बाटोलाई कुनै मान्छेको कुनै व्यक्तिको नाम दिएर नामकरण गरिनु सायद यो प्रथम होला। र उहाँ एकजना शैक्षिक आदर्श र एउटा समाजसेवी हुनुभएको नाताले है, साथै कवि लेखक भएको नाताले उहाँको नाममा उहाँको एउटा पछिसम्म यो याद रहिरहोस् भनेर आज यो बाटोको नामकरण गरिँदैछ।
हाम्रा निम्ति अनुकरणीय मात्र होइनन्, यी अविस्मरणीय एवं अद्वितीय छन्। ती कुराहरूलाई हामी उनको मूल्याङ्कनमा, उनलाई सम्झिरहन चाहने चाहनामा, उनलाई सधैँ हृदयमा राखिरहने प्रयत्नमा, उनलाई हर बखत हामी देखिरहन चाहन्छौँ, किनकि उनी कर्मवादी हुन्, अथवा यसो भनौँ उनी सधैँ छन् हामीसँगै, हाम्रा मस्तिष्कमा, हाम्रा हृदयमा, उनका कर्ममा, हाम्रा हरेक क्षेत्रमा। आउनुहोस् हामी सबै मिलेर एकपल्ट उनको नाममा उनले ईश्वरको सायुज्यता प्राप्त गरून्, उनका कर्महरूलाई हामीले अनुसरण गर्न सकौँ र यस क्षेत्रलाई उनले दिएका कार्यहरूले अझै सुगन्धित बनाएर लैजाओस्, अझै पल्लवित बनाएर लैजाओस्, अझै कुसुमित बनाएर लैजाओस् भनेर एकपल्ट हामी प्रार्थना गरौँ। आउनुहोस्।
हामी खुसी मान्न पर्छ कि कैलाश पाण्डे मार्ग आज यस मार्गको नामाकरण भयो, स्थापना भयो र यसमा नै हामी रमाउन पर्छ। अब कैलाशमय बन्नेछ यो बाटो। कैलाश सदैव हाम्रो नजरमा रहनेछ, सदैव हाम्रो मनमा रहनेछ, हाम्रो मनमस्तिष्कमा रहनेछ। अनि हामी उनलाई अब यही मार्गमा आउँदाखेरि कैलाश मार्गमा हामीले हिँडिरहेको अनुभव गर्नेछौँ, हिँडेका हुनेछौँ र उनलाई याद गर्नेछौँ। यसैले पनि हामी उनी हामी माझ नै रहेको एउटा अनुभूति हामीले महसुस गर्न सक्नेछौँ। र यसै कार्यक्रममा तपाईँहरूले विभिन्न स्थानहरूबाट आजको कार्यक्रमलाई सफल बनाइदिनका निम्ति तपाईँहरूले आफ्नो बहुमूल्य सहभागिता दर्शाउनु भएको छ। यसको निम्ति तपाईँहरू विशेष रूपले आज रेलिङ हाई स्कुलबाट पनि तपाईँहरू यति टाढाबाट पनि यस कार्यक्रममा आफ्नो सहभागी जनाउन आइदिनु भएको छ। यसरी प्रकारले विद्यासागर हायर सेकेन्डरी स्कुलबाट पनि हाम्रा शिक्षक महोदयहरू आइपुग्नु भएको छ है, उनीहरूलाई पनि हामी हार्दिक स्वागत जनाउँदछौँ। राजा राममोहन हाई स्कुलबाट पनि यस कार्यक्रममा सहभागी हुन आइपुग्नु भएको छ। यस्तै प्रकारले पारिजात जुनियर हाई स्कुलबाट पनि हाम्रा शिक्षक शिक्षिका महोदयहरू यहाँ आफ्नो बहुमूल्य उपस्थिति यस कार्यक्रमलाई सफल तुल्याउनको निम्ति आइदिनु भएको छ। विद्यादीप एकाडेमीबाट पनि यहाँ आफ्नो बहुमूल्य उपस्थिति दिनुभएको छ। र तपाईँहरू सबैलाई हामी प्रतिभा प्रेरणा परिषद, यस प्रतिभा प्रेरणा परिषदको 17वां स्थापना दिवस एवं कैलाश पाण्डे मार्ग अनावरण समिति हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउँदछौँ। यसरी नै हामी माझ पञ्चायत समितिबाट पनि तपाईँहरू उपस्थित हुनुभएको छ र वार्ड मेम्बरहरू पनि तपाईँहरूले आफ्नो बहुमूल्य उपस्थिति दिनुभएको छ। बिजनबारी डिग्री कलेजबाट पनि हाम्रा साथीहरू यहाँ आफ्नो उपस्थिति दिइसक्नु भएको छ है। यसरी नै विभिन्न सङ्घ संस्थाहरूबाट पनि आजको कार्यक्रमलाई विशेष रूपले सफल तुल्याउनको निम्ति आफ्नो बहुमूल्य उपस्थिति दिइसक्नु भएको छ र कतिपय आफ्नो व्यस्ततालाई परपन्साएर पनि आजको यस कार्यक्रमलाई विशेष रूपले कभर गर्नुपर्छ भनी हाम्रा रिपोर्टर साथीहरूले पनि यहाँ आफ्नो उपस्थिति दिइसक्नु भएको छ। उहाँहरू सबैलाई प्रतिभा प्रेरणा परिषद आजको यस कार्यक्रम आयोजक समितिको तर्फबाट हार्दिक हार्दिक स्वागत टक्राउँदै म यो स्वागत सम्बोधनको औपचारिकता यही अन्त गर्न चाहन्छु।
नेताको हाउडे गफ टोलाएर सुन्नै पर्ने, नेताको हाउडे गफ टोलाएर सुन्नै पर्ने, मिडियाको उत्ताउलो नाटक धेरैजसो झेल्नु पर्ने बिचरा कान। कसले के भन्यो केही थाहा नपाई, कसले के भन्यो केही थाहा नपाई, कानले त जति पनि थामिरहनु नै पर्ने, कानले त जति पनि थामिरहनु नै पर्ने बिचरा कान। युक्रेन र रसिया भिडन्त बुझ नबुझ सुनि नै पर्ने, युक्रेन र रसियाको भिडन्त बुझ नबुझ सुनि नै पर्ने, हमास र इजरायलको युद्ध आफ्नै टाउकोमा बज्नै पर्ने बिचरा कान। आफ्नो कुरा बोल्न खोज्दा, आफ्नो कुरा बोल्न खोज्दा सबैले चुप लाग भन्छ, आफ्नो कुरा बोल्न खोज्दा सबैले चुप लाग भन्छ, संसारको सबै कुरा चाहिँ सुन्नु नै पर्छ चुपचाप। धन्यवाद।
विशेष गरी उहाँ साहित्यको दृष्टिकोणले हेर्नु हो भने यो क्षेत्रमा त्यस समय साहित्यिक लेखनमा सजगता नभइरहेको बेलामा साहित्यको उज्यालो बोकेर आउने अनि यहाँका नवपिँढीलाई साहित्य पनि लेखिन्छ भन्ने एउटा उदाहरण उहाँ हुनुहुन्थ्यो। त्यो सँगसँगै हाम्रो समाजलाई त साहित्य सँगसँगै शिक्षा पनि आवश्यकता छ भन्ने जब उहाँले बोध गर्नुभयो, पारिजात उच्च माध्यमिक विद्यालयको उहाँले अध्यापकको रूपमा कार्य गर्नुभयो, त्यसलाई स्थापना गर्नमा उहाँको ठुलो भूमिका छ। त्यो सचेतता भएको व्यक्ति, त्यो दृष्टिकोण भएको व्यक्तिलाई आज यसरी प्रतिभा प्रेरणा परिषदको तर्फबाट यो मार्गको नामकरण गरेर यो मार्ग पनि विशेष रूपमा एउटा प्रतीक हो। यो मार्ग भनेको कैलाश पाण्डे जस्ता व्यक्तिहरू सधैँ स्मरणीय रहन्छन् भनेर यो यही पदबाट हिँड्ने हो भने नवपिँढीहरू सधैँ आफ्ना कर्मले सुगन्धित हुन्छन् भन्ने एउटा प्रतीकको रूपमा प्रस्तुत गरिएको छ। अनि कैलाश पाण्डेलाई सधैँ सम्झना गरिरहन सकियोस् भन्ने एउटा मुख्य प्रयत्न पनि यहाँ छ। धन्यवाद।
सुजना, तपाईँ के भन्नु चाहनुहुन्छ?
विशेष गरी आज यो हाम्रो प्रतिभा प्रेरणा परिषदको 17औं स्थापना दिवसको अवसरमा हामीले आज यो कैलाश मार्ग, यो नवनिर्मित कैलाश मार्गको यो स्मृतिपट हामीले आज अनावरण गर्न सक्यौँ। यस कार्यक्रममा हामीले अनलाइन मार्फत हामीले निमन्त्रणा दिएको थियौँ। सबैले उत्साहवर्धक रूपमा आएर उपस्थिति दिनुभयो। जति पनि आफ्नो काम कुरोलाई व्यस्ततालाई पल्टाएर पनि आएर हामीलाई उपस्थित दिनुभयो, उहाँहरूलाई म सचिवको हर्षले एकदमै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अन्तमा तपाईँले के भन्न चाहनुहुन्छ?
विशेष गरी आजको यस कार्यक्रमलाई भव्यता प्रदान गरिदिन विशेष गरी मिडियाको अत्यन्तै भूमिका छ, जसले आजको दिनलाई कैलाश पाण्डे अनि प्रतिभा प्रेरणा परिषदको नाममा समर्पण गरिदिनु भएको छ। उहाँहरूलाई हार्दिक आभार प्रकट गर्दछु। यस गाउँका बासिन्दाहरू त सबै नै अत्यन्तै सुन्दर व्यक्तिहरू हुनुहुन्छ, जसले सधैँ सहयोग गरिरहनु हुने सुन्तलेवासी हुनुहुन्छ। उहाँहरूको विशेष सहयोगको निम्ति हामी आभार प्रकट गर्दछौँ। अनि प्रतिभा प्रेरणा परिषदका सदस्य जति पनि यो खटेर यस कार्यक्रमलाई सफल बनाउनको निम्ति कार्य गर्नुभयो, उहाँहरू सबैको निम्ति आभार प्रकट गर्दछु।
Thank you. मान्छे, तपाईँ के भन्नु चाहनुहुन्छ आज कैलाश पाण्डेको विषयमा?
विशेष गरी उहाँ साहित्यको दृष्टिकोणले हेर्नु हो भने यो क्षेत्रमा त्यस समय साहित्यिक लेखनमा सजगता नभइरहेको बेलामा साहित्यको उज्यालो बोकेर आउने अनि यहाँका नवपिँढीलाई साहित्य पनि लेखिन्छ भन्ने एउटा उदाहरण उहाँ हुनुहुन्थ्यो। त्यो सँगसँगै हाम्रो समाजलाई त साहित्य सँगसँगै शिक्षा पनि आवश्यकता छ भन्ने जब उहाँले बोध गर्नुभयो, पारिजात उच्च माध्यमिक विद्यालयको उहाँले अध्यापकको रूपमा कार्य गर्नुभयो, त्यसलाई स्थापना गर्नमा उहाँको ठुलो भूमिका छ। त्यो सचेतता भएको व्यक्ति, त्यो दृष्टिकोण भएको व्यक्तिलाई आज यसरी प्रतिभा प्रेरणा परिषदको तर्फबाट यो मार्गको नामकरण गरेर यो मार्ग पनि विशेष रूपमा एउटा प्रतीक हो। यो मार्ग भनेको कैलाश पाण्डे जस्ता व्यक्तिहरू सधैँ स्मरणीय रहन्छन् भनेर यो यही पदबाट हिँड्ने हो भने नवपिँढीहरू सधैँ आफ्ना कर्मले सुगन्धित हुन्छन् भन्ने एउटा प्रतीकको रूपमा प्रस्तुत गरिएको छ। अनि कैलाश पाण्डेलाई सधैँ सम्झना गरिरहन सकियोस् भन्ने एउटा मुख्य प्रयत्न पनि यहाँ छ। धन्यवाद।
सुजनाङ, तपाईँ के भन्नु चाहनुहुन्छ?
विशेष गरी आज यो हाम्रो प्रतिभा प्रेरणा परिषदको 17औं स्थापना दिवसको अवसरमा हामीले आज यो कैलाश मार्ग, यो नवनिर्मित कैलाश मार्गको यो स्मृतिपट हामीले आज अनावरण गर्न सक्यौँ। यस कार्यक्रममा हामीले अनलाइन मार्फत हामीले निमन्त्रणा दिएको थियौँ। सबैले उत्साहवर्धक रूपमा आएर उपस्थिति दिनुभयो। जति पनि आफ्नो काम कुरोलाई व्यस्ततालाई पल्टाएर पनि आएर हामीलाई उपस्थित दिनुभयो, उहाँहरूलाई म सचिवको हर्षले एकदमै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अन्तमा तपाईँले के भन्न चाहनुहुन्छ?
विशेष गरी आजको यस कार्यक्रमलाई भव्यता प्रदान गरिदिन विशेष गरी मिडियाको अत्यन्तै भूमिका छ, जसले आजको दिनलाई कैलाश पाण्डे अनि प्रतिभा प्रेरणा परिषदको नाममा समर्पण गरिदिनु भएको छ। उहाँहरूलाई हार्दिक आभार प्रकट गर्दछु। यस गाउँका बासिन्दाहरू त सबै नै अत्यन्तै सुन्दर व्यक्तिहरू हुनुहुन्छ, जसले सधैँ सहयोग गरिरहनु हुने सुन्तलेवासी हुनुहुन्छ। उहाँहरूको विशेष सहयोगको निम्ति हामी आभार प्रकट गर्दछौँ। अनि प्रतिभा प्रेरणा परिषदका सदस्य जति पनि यो खटेर यस कार्यक्रमलाई सफल बनाउनको निम्ति कार्य गर्नुभयो, उहाँहरू सबैको निम्ति आभार प्रकट गर्दछु।
Thank you.
अनि एकदमै योभन्दा ठुलो खुसी त के भन्नु र होइन, हाम्रो सबैजनाको सपना नै पुरा भयो। यो नवनिर्मित जुन चाहिँ बाटो छ, यो बाटो आधिकारिक रूपमा बनिसकेको छ। विभागीय रूपमा पनि यसको सबै काम कम्प्लिट भइसक्यो र सरकारी रूपमा बनिसकेपछि यो बाटोलाई हामीले कवि कैलाश पाण्डे मार्ग भनेर हाम्रो प्रतिभा प्रेरणा परिषदको 17औं स्थापना दिवस आज नै हामीले यसलाई विधिवत रूपमा यो मार्गलाई कैलाश पाण्डे मार्ग भनेर राख्न पाउँदाखेरि प्रतिभा प्रेरणा परिषदको सम्पूर्ण संस्थाको पक्षबाट अनि गाउँलेको पक्षबाट नै हामी एकदमै हर्षित छौँ।
किन चाहिँ कैलाश पाण्डेको नाममै राख्नुभएको?
होइन, उहाँ एक सामाजिक कार्यकर्ता हुनुहुन्थ्यो, शिक्षक हुनुहुन्थ्यो, गीतकार हुनुहुन्थ्यो अनि उहाँ प्रगतिशील व्यक्ति हुनुहुन्थ्यो। सधैँ समाजलाई अघिल्लो देख्नुहुन्थ्यो। त्यसै कारण उहाँको जुन चाहिँ सपना थियो, सोच थियो, त्यो सोचलाई नै यो युगौँ युगसँग बाँचोस् भनेर हामी प्रतिभा प्रेरणा परिषदले नै अब यो उहाँको नाममा हामीले राखेको हो। यस्तो अन्य धेरै ठाउँमा अझै नयाँ नयाँ कुराहरू यसरी हाम्रो नयाँ समाजले यसलाई सिकोस्, यो पनि हाम्रो एउटा अनुरोध हो।
कैलाश पाण्डेको अलिकति केही तपाईँसँग कुनै क्षण यस्तो छ कि जुन तपाईँ एउटा साथी हुनुहुन्थ्यो, अलिकति हामीलाई बताउनुहोस् न।
धेरै छ। कैलाश एकदम कहिले नरिसाउने अनि कैलाश सधैँ राम्रो पक्ष मात्रै थियो कैलाशसँग। कैलाश र म एकदमै समकालीन, हामी एकदमै नजिकको मित्र पनि थियौँ। यही ठाउँमा कैलाश सधैँ मलाई पर्खिराखेको हुन्थ्यो। म उताबाट आउँथेँ, हामी एउटै स्कुलमा पढाउँथ्यौँ, विद्यासागर उच्चतर माध्यमिक विद्यालयमा। हामी 2010देखि हामी सँगै एउटै हाम्रो पुरानो स्कुटर थियो, त्यो स्कुटरमा जान्थ्यौँ। पछि त्यो स्कुटरदेखि हाम्रो यामा बाइक आयो, यामा बाइकदेखि हुँदै पल्सर पुग्यो, पल्सरबाट सँगै हामी त्यसरी नै हाम्रो एभेन्जरसम्म आइपुग्यौँ र अन्तिम समयसम्म पनि कैलाश हामी सँगै थियौँ। अनि आज यही ठाउँमा नै अब हामीले यो बाटो चाहिँ कैलाश पाण्डेको घरमा जान्छ, यो साइड चाहिँ हामी उतापट्टि मेरो घरपट्टि जान्छौँ। अनि हाम्रो मित्रता सबैसँग एउटै थियो, यही एउटा ठुलो सपना।
सबैलाई के मेसेज दिन चाहनुहुन्छ?
सबैजनालाई हामी समाजको लागि राम्रो काम गरौँ, युवाहरू विशेष गरेर नशामुक्त हौँ। अहिले विशेष गरेर सम्पूर्ण पहाडभरि अहिले म्याक्सिमम् दिनहरू हामीले सुन्दैछौँ, खालि अहिलेको युवाहरूमा खालि नसामा हामी एकदम लागु भइराखेको। हाम्रो प्रतिभा प्रेरणा परिषदको पनि ठुलो एउटा उद्देश्य यही छ, हाम्रो खेलकुदमा, साहित्यमा, शिक्षामा, विभिन्न मतलब निर्माणहरूमा समाजको प्रगति कुराहरू नै गर्नुपर्छ भन्ने नै हाम्रो विशेष प्रतिभा प्रेरणा परिषदको सन्देश पनि हो। र हामी आजको दिनमा 17औँ स्थापना दिवस पनि हो र आज विश्व पर्यावरण दिवस पनि हो। र हामी सबैलाई प्रतिभा प्रेरणा परिषदको पक्षबाट हामी विश्व पर्यावरण दिवससँगै नयाँ समाज निर्माणको निम्ति, नयाँ नशामुक्त समाजको निम्ति, सबै हरियाली छाउनुको निम्ति, सबै हाम्रो समाजमा शान्ति समृद्धि होस्, यही विशेष हामी हाम्रो सम्पूर्ण पक्षबाट हामी कामना गर्छौँ। आज तपाईँहरूले देख्नुभयो कैलाश पाण्डे मार्ग उद्घाटन मिति 5 जुन 2025 र प्रतिभा प्रेरणा परिषद। र हामी चाहन्छौँ विशिष्ट समाजको जसले धेरै राम्रो कामहरू गर्नुभएको छ उहाँहरूको नाममा नै विभिन्न ठाउँको बाटो बनिन्छ, कम्युनिटी हल बनिन्छ, योहरू राखौँ।
कतिजनाबाट हामीले सुन्नुमा आएको थियो कि यो बाटोको लागि तपाईँको धेरै योगदान छ।
होइन, मेरो मात्रै होइन, सम्पूर्ण पहाडभरिको अहिले जुन चाहिँ सरकार हुनुहुन्छ, सरकार पहाडको विकासमा विशेष ध्यान दिनुभएको छ। यो सरकारको योजना हो होइन, यो राज्य सरकार अनि मतलब जिटिए सरकारको, यो सबैको एउटा मिलावटमा पहाड शान्ति समृद्धि छ र यो सम्पूर्ण विकासहरू भएको हो।
हुन्छ, जयकुमारजी, तपाईँले के भन्नु चाहनुहुन्छ आज?
आज प्रतिभा प्रेरणा परिषदको यो 17औं स्थापना दिवस, कुनै पनि सङ्घ संस्थाको स्थापना दिवस भनेको नै खुसीको एउटा क्षण पनि हो। तर यो आजको यो 17औं प्रतिभा प्रेरणा परिषदको जुन उयो के अरे स्थापना दिवस छ भने यो चाहिँ खुसी अनि विस्मात दुवैको एउटा सम्मिश्रण जस्तो लाग्छ। विस्मात यस कारण कि यो संस्थाको संस्थापक उपाध्यक्ष कैलाश पाण्डे आज हामी यो 17औं स्थापना दिवसमा हामीसित उहाँ सशरीर हुनुहुन्न, विस्मात हामीलाई यस कारण लागेको छ। अनि खुसी चाहिँ यो कारण कि उहाँ आज हामी बिच सशरीर हुनुहुन्न, उहाँ बितेर जानुभयो। तथापि संस्थाप्रति उहाँको योगदानको कदर गर्दै हामीले आजको यो जो दिनलाई चाहिँ यहाँ सुन्तलेमा जुन नवनिर्मित एउटा मार्ग बनियो, यसलाई संस्थाको पक्षबाट कैलाश पाण्डे मार्ग भनेर नामकरण गरी उहाँलाई आज सम्झने दिन एउटा कार्यक्रम गऱ्यौँ। खुसी यस कारण लागेको छ। तथापि यो कैलाश पाण्डे मार्ग नामकरण मात्रै कैलाश पाण्डेप्रतिको जुन एउटा स्मरण गर्ने अथवा उहाँको योगदानको मूल्याङ्कन चाहिँ यति मात्रै होइन। कैलाश पाण्डेको जुन एउटा साहित्यिक अनि सामाजिक योगदान छ, त्यो योगदानको लेखाजोखा हुन अझै धेरै बाँकी नै छ। आगामी दिनमा प्रतिभा प्रेरणा परिषदले चाहिँ आउने दिनमा पनि कैलाश पाण्डे सम्पर्कमा केही न केही काम चाहिँ गर्ने नै छ।
कैलाश पाण्डेको यो मार्ग बनिँदा तपाईँलाई कस्तो लागिरहेको छ?
कैलाश पाण्डेको नाममा यो जुन चाहिँ मार्ग राखिँदैछ, मलाई लाग्छ उहाँले एउटा सामाजिक न्याय पायो जस्तो मलाई लाग्छ। किनभने समाज भन्ने बित्तिकै उहाँ मनभित्रबाट अघि आएर जनसेवाको भावनाले कार्य गर्ने व्यक्ति अल्पायुमा आज हामी समक्ष हुनुहुन्न र उहाँ जस्तो महान व्यक्तित्वको नाममा यसरी मार्ग राखिनु एउटा राम्रो कुरा होला। म यही भन्न चाहन्छु, मानवको यो शरीर, यो चोला एक दिन अन्त हुनु नै छ र जबसम्म आफ्नो सशरीर रहन्छ, सुकार्यहरू गर्नुपर्छ, मानव हितको कार्यहरू गर्नुपर्छ भन्ने मेरो यस आफ्नो विचार यहाँ राख्न चाहन्छु।
हस्, thank you.